सेल्स बिना कुनै पनि बिजनेस चल्न सक्दैन। हरेक बिजनेसम्यानको एउटै प्रब्लम हुन्छ कि सेल्स कसरी बढाउने, किनभने हामीलाई बिजनेस चलाउनको लागि सेल्स बढाउनै पर्छ, प्रफिट कमाउनको लागि सेल्स बढाउनै पर्छ। सो आजको यो फुल भिडियोमा म तपाईलाई यस्ता ट्रिक र टेक्निकहरू दिन्छु जसले तपाईको सेल्सको रिलेटेड हरेक प्रब्लमलाई सोल्भ गरिदिन्छ। चाहे तपाईँ एउटा रिटेलर हुनुहुन्छ या होलसेलर हुनुहुन्छ या तपाईको ठुलो कम्पनी नै किन नहोस्, यो सेल्सको रुल्स हरेक बिजनेसमा उत्तिकै प्रभावकारी छ। सो आजको यो भिडियो लास्टसम्म हेर्दै गर्नुहोस्, किनभने आजको यो भिडियोमा म तपाईलाई यस्ता ट्रिक र टेक्निकहरू दिन्छु जसले तपाईको बिजनेसमा सेल्सलाई 8 गुणा बढाइदिन्छ र तपाईको प्रफिटलाई 16 गुणा बढाइदिन्छ। सेल्स बढाउने धेरै टेक्निकहरू छ, जसमध्ये म तपाईलाई दुईवटा बेस्ट टेक्निकहरू दिन्छु जसले तपाईको सेल्सलाई धेरै बढाउन सक्छ। फर्स्टमा छ हाम्रो attract your customer base multiplying by 4 times र सेकेन्डमा छ हाम्रो अपसेलिङ। त फर्स्ट टेक्निकले के भन्छ हामी त्यसको बारेमा विस्तृत रूपमा बुझ्नेछौँ। यो attract your customer base multiplying by 4 टाइम्सको meaning के छ भने तपाईसँग भएको कस्टमरको 4 गुणा बढी कस्टमर एट्र्याक्ट गरिहाल्नुहोस्, तपाईको सेल्स आफै 4 गुणा बढ्छ। अब तपाईँ भन्नुहुन्छ, सोच्नुहुन्छ कि यार 4 गुणा बढी कस्टमर बेस एट्र्याक्ट गर्नु के सानो कुरो हो? त म भन्छु यो एकदम सानो कुरो हो। कस्टमरलाई एट्र्याक्ट गर्ने सबैभन्दा बेस्ट 3वटा गोल्डन रुल्स छ, जुन रुल्सलाई फलो गरेर हामीले कस्टमर बेस 4 गुणा त के 8 गुणा पनि बढाउन सक्छौँ। र यही रुल्सलाई फलो गरेर आज संसारका ठुलो ठुलो कम्पनीहरू जस्तै एमाजोन, एप्पल, गुगल र नेपालका ठुला company CG group of company, योहरू ठुलो कम्पनी बन्न सकेका छन्। पहिला यो कम्पनीहरूको स्टार्टिङ पनि सानै थियो, तपाईँहरू जस्तै सानै थियो र यो कम्पनीहरूले आफ्नो कस्टमरको बिहेभियर बुझेर र त्यो गोल्डन रुल्सहरूलाई फलो गरेर आज संसारका सबभन्दा ठुला कम्पनीहरू बन्न सकेका छन्। अब त्यो रुल्स के हो जसले गर्दा हामीले आफ्नो कस्टमरलाई एट्र्याक्ट गर्न सक्छौँ? त त्यो रुल्स छ फर्स्टमा, customer is the king of business and you are the servant. यसको मतलब के छ भने कस्टमर नै हाम्रो बिजनेसको राजा हो र हामीले आफ्नो राजासँग कसरी बोल्छौँ, कस्तो व्यवहार देखाउँछौँ, कस्तो सम्मान गर्छौँ, ठिक त्यसरी नै हामीले आफ्नो कस्टमरसँग पनि त्यस्तै बिहेभ देखाउनुपर्छ, त्यसरी नै बोल्नुपर्छ, त्यस्तो सम्मान दिनुपर्छ, जसले गर्दा कस्टमरसँग हाम्रो घनिष्ठ सम्बन्ध बनिहाल्छ। र यसले गर्दा कस्टमर एक पटक सपमा आइसकेपछि अब त्यो अरूको सपमा जाँदैन, बरु त्यसले अरू नै एडभर्टाइज गर्छ, अरू कस्टमरलाई पनि तपाईँको सपमा, तपाईँको होलसेलमा, तपाईँको कम्पनीमा एट्र्याक्ट गर्छ र त्यो तपाईँको बिहेभियरले गर्दा त्यो तपाईँलाई छोडेर कहीँ जाँदैन, मतलब तपाईँकै गुड्सहरू, प्रोडक्टहरू युज गर्छ। सेकेन्ड रुल्स छ क्वालिटी अफ your goods, मतलब तपाईँको जुन प्रोडक्ट छ, जुन सामान छ, जुन सेवा छ, त्यसको क्वालिटी कस्तो छ, तपाईँको कस्टमरलाई त्यो गुड्सले, त्यो सर्भिसले कस्तो सेटिस्फ्याक्सन मिल्छ, मतलब त्यसको कस्तो प्रब्लम सोल्भ गर्छ। तपाईँ गुड्स बेच्नुहुन्छ, सर्भिस बेच्नुहुन्छ भने तपाईँले आफ्नो कस्टमरको प्रब्लमलाई सोल्भ गर्नुहोस्। मतलब कति बिजनेसम्यानले आफ्नो कस्टमरको निडलाई सोल्भ गर्छ, तर तपाईँको दिमाग, तपाईँको माइन्डसेट यस्तो हुनु पर्यो कि तपाईँले आफ्नो कस्टमरको प्रब्लमलाई सोल्भ गर्न सक्नुहुन्छ त्यो प्रोडक्टले, त्यो गुड्सले, त्यो सर्भिसले। त्यसपछि मात्र कस्टमर तपाईँको सपमा, तपाईँको होलसेलमा, तपाईँको कम्पनीमा एट्र्याक्ट हुन्छ। Last and most important things, your goodwills, मतलब तपाईँको गुडविल्स कस्तो छ तपाईँको मार्केटमा, तपाईँको नाम, तपाईँको इज्जत कस्तो छ। यो गुडविल भनेको एउटा एसेट्स हो, सम्पत्ति हो, जसले तपाईँको र तपाईँको कम्पनीको, तपाईँको सपको बिहेभियरलाई देखाउँछ। मतलब तपाईँको बिहेभियर कस्तो छ कस्टमरप्रति, तपाईँ राम्रो हुनुहुन्छ, नराम्रो हुनुहुन्छ, खराब हुनुहुन्छ, कस्तो तपाईँको चरित्र छ, त्यो सबलाई दर्शाउँछ यो गुडविलले। यदि तपाईँको गुडविल राम्रो छ भने कस्टमर तपाईँको सपमा आफै एट्र्याक्ट हुन्छ। मतलब तपाईँले आफ्नो गुडविल आफ्नो मार्केटमा राम्रो बनाउनुपर्छ, जसले कस्टमर तपाईँलाई छोडेर कहीँ जाँदैन। मतलब उसको दिमागमा यति मात्रै आउँछ, कपडा लिनु छ भने तपाईँकै सप, जे लिनु छ तपाईँकै सप, र त्यसले आफ्नो मात्रै सामान लिँदैन, अरू अरू कस्टमरसँग पनि एडभर्टाइज गर्छ, अरू अरू कस्टमरलाई पनि तानेर तपाईँको सपमा ल्याउँछ। यदि तपाईँको गुडविल राम्रो छ भने, तपाईँको प्रोडक्ट राम्रो छ भने, तपाईँको बिहेभियर राम्रो छ भने।
यही तीनवटा गोल्डन रुल्सलाई तपाईँले फलो गरेर आफ्नो कम्पनीलाई, आफ्नो होलसेललाई, आफ्नो रिटेलरलाई राम्रोसँग बढाउन सक्नुहुन्छ। मतलब यो रुल्सलाई तपाईँ फलो गर्दै गर्नुहोस् आजदेखि नै, तपाईँ 2 महिनापछि नै तपाईँ यसको परिणाम राम्रो पाउनुहुन्छ। अर्को हाम्रो सेल्स बढाउने उपाय के छ भने अपसेलिङ। मतलब तपाईँको सपमा, तपाईँको रिटेलमा, तपाईँको कम्पनीमा जहाँसुकै पनि यदि कस्टमर एकचोटि जुन सामान कस्टमर तपाईँको कम्पनीमा केही सामान किन्न आउँछ, तपाईँको होलसेलमा, तपाईँको स्टोरमा, तपाईँको सपमा केही किन्न आउँछ, त्यसलाई आफ्नो इच्छाले मतलब अपसेल कसरी गर्ने, मतलब बढी कसरी बेच्ने, त्यसले एउटा सामान किन्न आउँछ त दुईवटा सामान, तीनवटा सामान कसरी बेच्ने, त्यस्तो कला तपाईँमा हुनुपर्छ। तपाईँको बोलीले नै तपाईँको सेल्स बढाउँछ। मतलब तपाईँसँग यस्तो एट्र्याक्सन वर्डहरू हुनु पर्यो जसले कस्टमर तपाईँको सपबाट, तपाईँको रिटेलरबाट, तपाईँको होलसेलरबाट, तपाईँको कम्पनीबाट जहाँसुकै पनि एउटा न एउटा प्रोडक्ट किनेरै जाओस्। सो फ्रेन्ड्स, यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको नोटिफिकेसन बेल आइकनलाई पनि दबाइदिनुहोस्, जसले गर्दा यो च्यानलमा अपलोड भएको हरेक भिडियोको नोटिफिकेसन सबभन्दा पहिला तपाईँसँग पहुँचोस् र त्यो पनि फ्रीमा। Thank you friends, thank you for watching.